गाइजहरू है, सर्लक्क घडी हेरेको 2:30 भएछ। पेट कट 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 ग्यास्ट्रिकले हो कि केले हो, सर्लक्क कुलकुल कुलकुल गर्न थाल्यो। अब पिज्जा बर्गर मोमो चाउमिन खाउँ भने छैन। अब सर्लक्क के रहेछ त खाजा भनेर चाहिँ हेर्दाखेरि चाहिँ हरिया काँक्रा रहेछन् गाइजहरू। काँक्रा सर्लक्क नुन खोर्सानी चाहिँ यहाँ हालेर छ है, हरियो खोर्सानी चिरिप्पा चिरियो पारा खाइयो। अब मोमो चाउमिन पिज्जा बर्गर भने जस्तै त्यस्तै हो। गाउँको लोकल काँक्रै धेरै स्वादिलो। अर्को फाइदाको कुरो के छ भने यहाँ हेर्नुहोस्, अहिलेको सिजनको आल्चा मिठो खालको, स्वादै बेग्लै। अब यो रुखबाट भर्खर टिपेर होइन, फेरिस फेरिस अर्गानिक गाइजहरू, न विषादी हाले न त्यसो कुनै किसिमको उ छ, ताजा ताजा हेर्नुहोस्। हामी त अब गाउँले परियो होइन, अलिकति मिठो क्या। यो भिडियो हेरेर थुक चाहिँ ननिल्दिनु होला। कतिपय विदेशमा पनि हुनुहुन्छ बिचरा, कति दिनदेखि महिनौदेखि फ्रिजमा राखे, कोल्ड स्टोरमा राखे, हरेक किसिमको खाएर पनि स्वाद लिइरहनु भएको छ। उहाँहरूलाई त झन् यो स्वादको लोभ लाग्न सक्छ होइन गाईहरू। र केही फिकर मान्नु पर्दैन। अब के गर्नु, नेपालमा बस्नु भएन, अब कोही रहरले कोही करले कोही बाध्यताले विदेशमा जानुभएछ। अब यहाँ त स्वादिष्ट ताजा ताजा घर वरिपरि नै फलेका अर्गानिक किसिमका फालफुलहरू, तरकारीहरू, सागसब्जीहरू खानलाई चाहिँ नेपालमै बसिहाल्छ। अब के हाल्नु, यस्तै छ। अब बेला मौकाले यसो घुमफिर गर्न आइयो भने त्यतिबाट ल्याउँछु हजुर म, झोला प्याक गरेर तरकारी सरकारी सागसब्जी यतैबाट ल्याउँछु। काँक्रोभन्दा यो खुर्सानी असाध्यै मिठो कि, औधी मिठो, पर्लाई मिठो। मैले फेरि सिजन सिजनका फालफुलहरू खान असाध्यै मनपर्छ। के हाल्नु, पसल होटल बजारतिर गएर छ्याछ्या खाइहाल्नु मन लाग्दैन, मुख अलि स्वादिलै खा। अनि भएपछि आजको खाजा टरो गाइजहरू, भोलि थप स्वादिष्ट भोजनसहित तपाईँहरू समक्ष उपस्थित हुन्छु। अहिलेलाई 10 हात जोडी नमस्ते सबैजनालाई, bye bye, take care, have a great time. खुसी रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।